नमस्ते सबैलाई। आज शनिबारको दिन बिहानैदेखि जलबिरे जाने है बहिनी भनेर एकजना दाइले फोन गर्नुभएको थियो। हुन्छ दाइ भने, कहाँ हो, कति टाढा हो, मलाई केही पनि थाहा थिएन। जलबिरे मुगलिन नारायणघाटदेखि मुगलिन आउँदै गर्दा मुगलिनको नजिक नजिकै जलबिरे भनेर बाटैमा लेखेको त रहेछ, तर यस्तो पहाडको मुनि रहेछ कि हेर्नुहोस् त, यस्तो पहाडको मुनि रहेछ। यति डेन्जर बाटो मैले अटो लिएर आएँ आज पहिलोपटक। यो बागलुङ पञ्चकोट अनि पुम्दीकोट गए भन्दा पनि डेन्जर बाटो रहेछ। म एकदम लास्टै डराउँदै लिएर आएँ। एक गियरमा दुईजना पाएको दिदीहरू अनि दुईजना बच्चा गरेर चारजनालाई मैले लिएर आएँ यो उकालोमा। यस्तो उकालोमा हेर्नुहोस्, एक गियरमा ननस्टप रोकियो भनेपछि गाडी फेरि स्टार्ट गर्न मुस्किल हुने बाटो। यो डेन्जर बाटोमा मैले ल्याएँ। म लास्टै डराएको थिएँ। मलाई महसुस थियो त्यो पञ्चकोट जाँदै गर्दा अनि पुम्दीकोट जाँदै गर्दा, हामी ट्याक्सीमा जाँदै गर्दा पनि म एकदमै डराएको थिएँ। त्योभन्दा पनि 3 गुणा बढी डराएँ म आज, किनकि म आफै चालक थिएँ। हेर्नुहोस् त उकालो, यस्तो ठाडो बाटो मैले आज लिएर आएँ पहिलोपटक। लास्ट डर लाग्यो मलाई। ओह, यस्तो डेन्जर बाटोमा त्यो दाई भन्दै हुनुहुन्थ्यो लिन आउनु भनेर। म के को लिन जान सक्दा, हामी यस्ता मोटा मोटालाई सक्दिनँ। त्यो अस्ति नै पदमपुरको छारीमा लगेर नुहाएका दाईहरू हुनुहुन्छ, आज पनि उहाँहरूलाई नै लिएर आएको। म त डेन्जर डर लाग्यो। हट, त्यो दाई त हिँड्नै सक्नु भएन बिचरा। यो दाईको छोरा, ऊ त्यो दाईको नातिनी।
Hi guys,
कस्तो उकालो रहेछ, कस्तो अनुभव भयो त हिँड्दै आउँदा?
एकदम रमाइलो।
म त यस्तै ठाडो उकालो भन्ने थाहा पाएको। दौड दौड, दाईलाई पो गाह्रो भयो। यस्तो डेन्जर बाटो, हट, पहिलोपटक आइयो नानी यस्तो उकालो जिन्दगीमा पहिलोपटक। अटो चला 3 साल भयो, आज आएँ म यस्तो बाटोमा।
हिँड्दै त कहिले पनि नआए हुन्छ।
हो, लास्टै रहेछ नि दाई, खतरा रहेछ खतरा। ल हेर्नुहोस्, ऊ मुगलिन जाने पुल उहाँ हो। त्यो ऊ छोडेपछि नै, मेन हाइवे छोडेपछि नै पुरै ठाडो उकालो। यस्तो ठाउँमा रहेछ जलबिरे झरना। जलबिरे झरनाको वरिपरिको दृश्य देखाइरहेको छु। उहाँ पुगिसक्नुभयो। खुट्टाले हिँडेर जान सक्ने मेरो सामर्थ्य छैन जस्तो लागिरहेछ मलाई। मेरो खुट्टा दुखिरहेका छन्। आथु थु थु थु, पोल्यो खुट्टाले दुखेर, ढाड पोल्यो, घामले पोल्यो ढाड। यस्तो ठाउँमा हट, आज म लास्ट डराएँ। भगवान्, ए भगवान्, ए भगवान्, ए भगवान् भन्दै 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 आऊ। कति धेरै छ बाटो है, ठाडै छ यस्तै
माथि गएपछि झर्ना त राम्रो छ क्या।
हो। ल सिँढी चढियो के अरे, ए यस्तरी सिँढी चढ्दैछु म पनि नुहाउने भनेर यो कपडा त पोको पारेर आएकै हो, तर खै भोकले पेट कुटकुटी गरिरहेछ। ओहो, त्यो दाइ नि पुग्नुमा माथि नै। आमा, ठाडै उकालो रहेछ नि भगवान्। ओ my God, उफ, त्यो दाइको र मेरो हालत एउटै हो। झर्ना लगाएर आउने अर्को लर्को।
के ठाडो हो सिँढी, आमामामा हट, यस्तो सिँढी त जिन्दगीमा पहिलोपटक आइयो है। कहिल्यै नचढाए कहिल्यै नउक्लिया सिँढी रहेछ लास्टै। My God. नानी बाबुलाई लिएर आउनुपर्छ एकचोटि ल। ओ my God, पाइलो चाल्नै सकिन्न आमा। ल बल्ल बल्ल आइयो पो आमा, निकै सङ्घर्षका साथ। ल हेर्न लायक रहेछ यहाँ माथि आइसकेपछि त, जो कोहीलाई पनि जाउँ जाउँ लाग्ने आउँ आउँ लाग्ने रहेछ।
नसमाते त्यसरी। हात यसो तान न बरु, यसो तान। छोड्दै पनि छोड्दै एकछिन। बल खेल्न माने त्यही पनि गर्दा।
म बोकेर आएको थिएँ तर यहाँ जाने हिम्मत आएन। उहाँहरू नै हो, उहाँ घरबेटी दिदी हुनुहुँदैछ, उहाँ चाहिँ त्यो दाइको छोरा बुहारी, बुहारीको नाम पनि मेरै नाम रहेछ। उहाँहरू अझै थाक्नु भएको छैन। ओहो दुईटी सुन्दरी।
त्यताबाट गर्ने हुन्छ त्यही बाटो।
हजुर
यहीँबाट हिँड्नु सक्छ, भर्याङतिर जानु।
हुन्छ, अँ हुन्छ।
ल।
चटपट पानी राखेको छ तिनीहरूले। हजुर, के बिस्कुट खाने? यो
ऊ तल गएर गाउँ जाने बाटो होला।
तल पाउँछ होइन?
तल पाउँछ।
तल पाउँछ, तल गएर खाजा ल दिदी आउनु, स्याहा स्याहा खाउँला ल।
बिस्कुट खाउनु न, किन बिस्कुट खान्छ?
तलै गरेर जाउँ न, यहीँबाट तल कति जान्छ?
ल बाई बाई झर्ना।
खै है।
के
चितवन राष्ट्रिय निकुञ्ज, परदाङगढी, इच्छाकामना मन्दिर, सिराइचुली, धादिङको गणेश हिमाल, नुवाकोटको नुवाकोट दरबार, मनागाउँ मकवानपुरको शहीद स्मारक,
ला सानो उता त उहाँ गइसक्नु भयो नि त, उहाँ किन्नेहरू तल। ल
3 नम्बर प्रदेशका जिल्लाहरूमा चितवन, रसुवा, मकवानपुर, सिन्धुपाल्चोक, धादिङ, ललितपुर जिल्लाहरू यति 13वटा जिल्ला रहेछन्।
सबै गइसक्नु भयो। एउटा दिनु त उसलाई ढिला भयो, सबै छोडेर गइसक्नु भयो।
झर्ना जाने बाटो।
कुन मान्छे हेर।
उफ, म त लास्ट गलेको अनुभव भयो, नसकेको शक्तिहीन भएको जस्तो अनुभव भइरहेछ। ओह्रालो के जाने हो थाहा छैन। अघि सिँढीको बाटो आएको थियौँ, अहिले चाहिँ त्यो गाडी हिँड्ने बाटो फर्किरहेछौँ। गाडी आउने बाटो नै रहेछ, थाहा भएन। सिँढीको बाटो चढियो, यतासम्म आउँथ्यो नि गाडी,
भाई तो हद किया हुआ है, कल से एक ही ड्रेस पहने हुआ है।
थाहा भएन। उकालो त्यत्रो उकालो चढ्दै आइयो। यो बाटो उक्लिन नि सजिलै हुन्थ्यो नि सिँढीभन्दा, तर गाडी नै आउँथ्यो।
बिना पहुंच का।
लास्ट उकालो भेट, ए बा यत्रो ठाडो उकालो, आमामा 2 सेकेन्डको उकालो कटाउन डर मान्ने म आउँदै हुन्छ। यस्तो ठाडो उकालो 1 किलोमिटर क्रस गरेँ आज मैले। सधैँ आउने गरे त सहज लाग्दो होला, त्यही पहिलोपटक भएको भएर निकै नै डर लाग्यो। त्यो मुटु काम्न अझै छोडिरहेको छैन, त्यसैले म झर्नामा नुहाउन पनि सकिनँ। हो त्यहाँ त गाडीहरू एउटा रहन्छ, मेरो गाडी मात्रै बाँचेको रहेछ, सब गाडी गइसकेको छन्। ढुङ्गो कसले बिचमा राख्यो होला यसरी धार पारेर, गाडी अड्यायो होला नि, फाल्न बिर्सेँ। अटोनिर आइसकियो।
तल छ कि त्यहाँ खान्छ उहाँ मान्छे अनि खानु जाने क्या।
मोबाइल झर्ला है।
बाटो देखि आना नु।
देखे।
अहो न्याउरी मुसले बाटो काट्यो।
अच्छा खुट्टा।
एक त सटक्क समाएर हिँड्नुपर्ने बाटो रहेछ। मेरो पहिले अनुभव यो 3 वर्षको अन्तरालमा अटो लिएर यस्तो डेन्जर बाटोमा पहिलोपटक आइरहेको छु। अघि जाँदाखेरि मुटु कामिरहेको, अहिलेसम्म मेरो मुटु निको भइरहेको। त्यो पानीमा जाने आँट पनि गर्न सकिनँ म डरले। है कोही आउँदै हुनुहुन्छ भने भन्न चाहन्छु, दह्रो मुटु हुनेहरू आउनु होला,
ऊ चटपटा त्यही छ त अनि। छैन छैन कि
कमजोर मुटु हुनेहरू यो बाटोको लागि खतरा जान्छ।
गइहाल्यो नि।
यहाँ त झन् यस्तो छ बाटो, आमामामा।
त्यहाँ तल पनि पाइन्छ कि आएन?
डेन्जर छ बाटो।
फेरि यतिको भनेर घुम्नुले केही नै गर्दैन क्या, बाटो उकालो डेन्जर के उकालो,
उकालो उकालो।
कच्ची ग्राभलिङले केही नै गर्दैन, त्यो डर पनि लाग्दैन, तर उकालो रहेछ खतरा। विक्रम पाण्डे ओह्रालो भनिन्थ्यो, एक सेकेन्डको ओह्रालो थियो, त्यो मान्छे सिरिङ्ग हुन्थ्यो त्यहाँनिर।
जाने एकदम जाने।
यो त 1 किलोमिटरको बाटो पुरै। नानु तेर्सो गरेर ठाडो होइन, मोबाइल तेर्सो गरेर।
कपालले छेक्यो कि कसरी
पागल प्रेमी हो गया ने प्यार में। मैं वाला मुखड़ा के ना चलो बाजार में, मैं प्रेमी हो गया हमने मेरे प्यार में।
कति मिनटको रहेछ यो बाटो भनेर नि हो क्या मैले कन्टिन्यू गर भन्न।
जान्दिनँ, कन्टिन्यू गर्नु।
त्यसैलाई थिच कन्टिन्यू हुन्छ।
थिचिरहेछन्।
साथीहरूलाई नआएका साथीहरू धेरै हुन्छन् नि त, साथीहरूलाई पनि भन्न सजिलो हुन्छ नि, यति मिनटको बाटो रहेछ, उकालो मात्रै यति रहेछ, त्यहाँ पुग्नलाई भन्न सजिलो हुन्छ। म त पहिलोपटक आएँ, त्यस्तै पहिलोपटक आउने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूको जानकारीको लागि पनि यो भिडियो। गेटको नजिक नजिकै आइपुगेको छौँ,
तल आइयो अब खै त रोक्नु न अब, रोक्नु रोक्नु
लगभग चाहिँ आइसकेका छौँ। एकछिन एकछिन सानो, एकछिन सानो, एकछिन सानो, रोक्ने ठाउँमा पुग्नु देऊ न।
खै तल त आइसक्यो, अझै आउँछ चटपटे।
अरे कि हामी जाने यता फर्किने हो
यता हो, यता हो, हामी
यता यता यतै कतै रोक्नु दिदी।
ल,
भयो।
यतै रोकौँ।
रोग के
साइडमा।
यस्तो भिडमा बाटो लगेका छन्, अनि कहाँबाट हुन्छ? छहरा रहेछ हौ त्यो खोजमा, त्यो खोजमा देखिएकै छैन, जहाँ छ छहरा त्यो देखिएकै छैन, त्यस्तो खोजमा छ छहरा। ईच्छा कामना गाउँपालिका 6 जलबिरे चितवन बागमती प्रदेश। ए ईच्छा कामना जाने बाटो पो रहेछ यो त, बाबै रवि लामिछानेले बनाएको बाटो होला सायद। ईच्छा कामना गाउँपालिका लामो झरना पर्यटन विकास समिति जलबिरेबाट रहेछ ईच्छा कामना जाने। रवि लामिछाने गएको यही बाटो रहेछ, बल्ल थाहा भयो। डेन्जर बाटो राम्रो बनाउन नि सक्थ्यो होला नि अलिकति उ गरेर घुम्तीहरू धेरै बनाएर, तर ठाड्डै लगेछन् के बाटो। यस्तो भिडमा हेर्नुहोस् त, देख्दै यस्तो कायल लाग्दो भिड छ। हैट, फर्स्ट एन्ड लास्ट। मान्छे कोही लिएर आयो भने अब त मैले यहीँबाट माथि लग्दिनँ, म यहीँ पार्किङ गरेर 1-1.5 घन्टा यहीँ कुरेर बस्छु, तर म माथि लग्दिनँ। ल यो भिडियो के कस्तो भयो, म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। जे जस्तो भयो स्वीकारिदिनु होला भन्न चाहन्छु। मलाई रुगा लागेको थियो, चिसो लागेको थियो, खुट्टाहरू सुन्निएका थिए, हात दुखिरहेका थिए। अझै आज यो चिसो, आज यो झर्नाको कारण अझै दुख्छ होला जस्तो लागिरहेको छ। डेन्जर ठाउँमा अटो लिएर गएँ आज, पहिलो अनुभव हो। वहाँ चुचुरो देखिएको छ, त्यति माथिसम्म जाने बाटो छ। यो पक्कै पनि ईच्छा कामना गाउँ छ यहाँनिर माथि।
पुरै उकालो छ, नन स्टप, कहीँ छैन सम्मु। आउँदै गर्नु होला। इच्छा कामना जलबिरे झरना हेर्न आउने इच्छुक कोही हुनुहुन्छ भने आउनु होला। सबैलाई चुले निम्तो छ। धन्यवाद।